दर्शकवृन्द, गौशाला एक्सप्रेसमा तपाईलाई हार्दिक स्वागत छ। गौशाला एक्सप्रेस लिएर हामी उपस्थित छौँ नरेन्द्र महतो। दर्शकवृन्द, हामी अहिले महोत्तरी जिल्लाको गौशाला नगरपालिका अन्तर्गतको सम्सी र गौशाला खण्ड पर्ने बाटोमा उपस्थित भएका छौँ। यो बाटो तपाईँको सङ्घीय सरकारले बनाइएको बाटो हो। यो विदेशको सरकारले पनि यसमा लगानी लगाइएको छ। तर सरकारको बाटो त बनाइयो, अहिलेसम्म तपाईँको यो बर्दिवासदेखि तपाईँको सम्सीसम्मको बाटो पुरा तयारी भएको छैन। अहिले सम्सीमा पनि जस्ताको त्यस्तै बाटो छ। अहिले पनि तपाईँको त्यहाँ धेरै पानीहरू सडकमा त्यस्तै घुमिरहेको छ। आउन जानमा धेरै अप्ठ्यारो पनि भइरहेको छ। यो गौशालाको यो खण्डमा हामी उपस्थित भएका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कति तपाईँको यहाँ माटो बालुवा के भन्छ पानी तर पुरा छ, धेरै पनि पर्नेको छ। तर यस सम्बन्धमा आज हामी रिपोर्टिङ गर्दाखेरि यहाँ धेरै अप्ठ्यारो भइरहेको छ। आउने जानमा मोटरसाइकल, टायर र बसहरूवालालाई पनि अप्ठ्यारो। तर यो नमस्ते, नमस्कार दर्शकवृन्द, गौशाला एक्सप्रेसमा तपाईँलाई हार्दिक स्वागत छ। गौशाला एक्सप्रेस लिएर म उपस्थित छु नरेन्द्र महतो। दर्शकवृन्द, देशमा अहिले तीन तहको सरकार छ। तीन तहको सरकार भए तापनि अहिलेसम्म व्यवस्थित पनि केही पनि भएको छैन। सङ्घीय सरकार भएको छ र प्रदेश सरकार भएको छ। जुन अहिले हामी रिपोर्टिङ गरिरहेका छौँ, यो काम तपाईँको सङ्घीय सरकार र प्रदेश सरकारको छ, जुनमा त्यसमा यातायात मन्त्रालय पर्छ। तर यातायात मन्त्रालयको अहिले पनि ध्यान गएको छैन। तपाईँ हेर्न सक्नुहुन्छ यति पानी अहिले भरिसकेको छ। यसमा मोटरसाइकल गाडीहरू सबै यसमा पसिसकेका पसिसक्छ र यसमा तपाईँको आम नागरिक र ड्राइभरहरूको र गाडी चालकहरूको धेरै अप्ठ्यारो भइरहेको छ। यसै सन्दर्भमा यहाँका चालकहरू हुन्छ, म उहाँसँग संक्षिप्त कुराकानी गर्न गइरहेको छु। सर, तपाईँको शुभ नाम?
मेरो नाम जीवन यादव हो।
सर, तपाईँ गाडी लिएर आउनु भएको छ, पानी थुप्रै छ यो पानी, समस्या हुन्छ कि हुँदैन?
समस्या त हुँदैन खासै।
अब तपाईँको त चार चक्का ठुलो गाडी छ, कति मोटरसाइकल र साइकल त अप्ठ्यारो पर्छ कि पर्दैन यसमा? अब यसको लागि के गर्नुपर्छ?
यो अनि व्यवस्था गर्नु पर्यो।
यो सरकारको मन्त्री त यहाँ करोडौँको भ्रष्टाचारी र करोडौँ रुपियाँ लिएर काम गरिरहेको छ। र अहिलेसम्म कोही कोही देख्न पनि आएको छैन यस सम्बन्धमा। र तपाईँलाई के भन्नुहुन्छ?
नभए
धन्यवाद। मोटरसाइकललाई अप्ठ्यारो पर्छ कि पर्दैन यसमा? अब यसको लागि जिम्मेदारी को हुन्छ?
जिम्मेदारी यहाँको मुखिया
अब मुखिया पञ्चको त यो अधिकार छैन, यो त सङ्घीय सरकारको बजेट हुनुपर्छ, प्रदेश सरकारको बजेट हुन्छ। प्रदेश सरकारको मन्त्रीले त केही पनि ध्यान दिएको छैन नि,
दिएको छैन, अनि गर्नु पर्यो।
गर्नु पर्यो। अब यसमा तपाईँ के सुझाव दिनुहुन्छ यहाँ?
हामी त यहाँको छैन, अनि यहाँ बाहिरको छ, अनि त बनाउनु पर्यो।
बाहिरको भए तापनि तपाईँ यसबाट जानुभएको छैन अहिले, होइन? पानी थुप्रै छ अहिले यहाँ, होइन? अब सुरुवात मात्र पानीको भएको छ, अहिलेसम्म पानी आउनेवाला छ धेरै, तर अहिलेसम्म पानीको निकास छैन, जसले गर्दा मोटरसाइकल र साइकललाई धेरै अप्ठ्यारो भइरहेको छ।
अप्ठ्यारो पर्छ नि, धेरै अप्ठ्यारो पर्छ, दिक्कत हुन्छ, दुःख हुन्छ, चोटपटक लाग्न सक्छ।
यसको लागि तपाईँको मुख्यमन्त्री हुनुहुन्छ यहाँको, प्रधानमन्त्री हुनुहुन्छ यहाँको तपाईँको यातायात मन्त्रालय छ यहाँ, तर सबै निकममा भइसकेको छ नि।
अनि निकायमा त बनाउनु पर्यो।
बनाउनुको धन्यवाद। यहाँ पानी थुप्रै छ, यसमा सरकार सुनिरहेको छैन कि जस्तो लाग्छ तपाईँलाई?
सरकार सुनिरहेको छैन।
अब यसलाई सुनाउनको लागि के गर्नुपर्छ तपाईँहरूको जनताको तर्फबाट?
जनता आन्दोलन गर्नु पर्यो, जिल्ला प्रशासन कार्यालयमा निवेदन हाल्नु पर्यो। उनीहरूको त आफै ध्यान आकर्षण हुनुपर्ने, यहाँ पानी यत्रो छ भनेर।
सर, देशमा तपाईँको सङ्घीय सरकारको यातायात मन्त्री छ, प्रदेशमा पनि यातायात मन्त्री छ, तर कहिले पनि घुमेर पनि आउँदै चार चक्काबाट आएपछि तलको दृश्यहरू उनी देखिरहेको छैन उनीहरू नि।
सबै देखिरहेछ, तर उनीहरूले गर्न चाहिरहेको छैन।
देख्नलाई सब देखियो, तर देखेपछि त्यो बुझ पचाइरहेको छ।
बुझ पचाइरहेको छ, उनीहरूले गर्न चाहेन। यही बाटो जान्छ, ऊ बाटो आउँछ, तर उनीहरूले के छ, चार चक्कामा हिँड्छ, उनीहरूलाई केही छैन, तर सर्वसाधारण मोटरसाइकलमा हिँड्ने, पैदल हिँड्नेलाई धेरै दुःख छ।
धन्यवाद। साइकलमा आउनु भएको छ, पानी धेरै छ यसमा,
ये हिंदी।
आप मोटरसाइकिल से आए हैं, इसमें बहुत ज़्यादा पानी है, इसके दोषी कौन हुआ?
हाँ, कौन है?
सरकार है और कौन होगा?
सरकार है और कौन है?
इसके लिए सरकार को आप लोग क्या कहना चाहते हो?
क्या करना चाहते हैं? इसको बनवाएगा उनवाएगा, अच्छा से करेगा, क्या करेगा?
ये यहाँ पे 12 मास यहाँ यही हाल है। साल के 12 मंथ जो होता है ना, 12 के 12 मंथ यहाँ पे पानी रहता है। हम लोगों का डेली यहाँ से अप डाउन करते रहते हैं हम लोग, बट यहाँ पे हमेशा रहता है।
तो पानी को सफा।
होना चाहिए।
बिल्कुल होना चाहिए,
सरकार है, लेकिन सरकार अंधा है, नेपाल के सरकार सुन नहीं रहा है, है ना?
बिल्कुल अंधा है।
बिल्कुल नहीं सुन रहा है, अंधा है वो।
तो इसके लिए आप लोग क्या कहना चाहते हैं?
के लिए हम इतना ही कहेंगे।
सरकार यहाँ का सर बदलाना चाहिए और नहीं तो इसका सफाई होना जरूरी है।
धन्यवाद। के भन्न चाहनुहुन्छ?
समयमा यो पानी हट्नु पर्यो, राम्रो हुनु पर्यो, गाडीहरू भिज्न परेन।
यहाँको सरकार त पुरै बाठो सरकार छ, प्रदेश सरकार पनि बाठो छ र सङ्घीय सरकार पनि बाठो छ, सुनिरहेको छैन।
बाटो छ।
अब जनताले के गरिदिनु भए राम्रो हुन्थ्यो?
यसमा त अब यो झिकेको नेताहरूज्यूहरूलाई त्यसमा बनाइदिनु पर्यो, राम्रो गरिदिनु पर्यो। उनीहरूलाई दुःख छ नि पानीमा अप्ठ्यारो त त्यही हो।
दुःख पैसा बिगिहाल्छ, कपडा बिगिहाल्छ या।
अब जनताले त चाहिरहेको छ, तपाईँले पनि गुनासो गर्नुभएको छ, पटक पटक गुनासो मात्र हुन्छ तर सुनिरहेको छैन सरकार।
यस्तोमा अब यही हो, अब मिडिया ल्याउने, बोलाउने, न्युज बनाउने, हेराउने समाजमा। अनि
यो न्युजको माध्यमले कमसेकम उहाँहरूको ध्यान आकर्षण होस्। वास्तवमा यो गौशालाको यो तपाईँको यसमा चाहिँ दोष भएको छ, होइन? धेरै अप्ठ्यारो भइरहेको छ, तपाईँलाई पनि अप्ठ्यारो भयो कि भएको छैन?
अप्ठ्यारो त हुन्छ नि,
अब यसको लागि यो सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई के गरिदियो भए राम्रो हुन्थ्यो?
बाटो बनाउनु पर्यो, बाटो नाला।
यसमा पटक पटक ध्यान आकर्षण हामीहरू गराइसकेका छौँ। यो लास्टमा हाम्रो ग्राउन्ड रिपोर्टिङ गर्नु परेको छ। यसमा तपाईँहरूको कुनै सर सुझाव केही होला कि?
लिएर घर स्थानीय निकायले घर गर्नु पर्यो।
अब स्थानीय सरकार त नयाँ भर्खर अहिले नियुक्ति भएको मात्र उनीहरूको छ, तर यहाँ वर्षौँ वर्षदेखि तपाईँको 4 साल बितिसकेको छ, 4.5 साल।
आजको कुरा गरौँ न, वर्ष 4 बजीको कुरा नगरेर आजको कुरा गरौँ। यो कुरा नयाँ नेपाल जनताको कुरा, हामी यो पानीको खोजौँ, माइकले भनेको सुन्दैन, आफ्नो निकाल्नु पर्यो, सरकार सङ्घीय सरकार पर्यो, हाम्रो गाउँशाला भन्नु पर्यो र छिटो यसको निराकरण निकाल्नु पर्यो। हाम्रो गाडी धेरै गाडी।
तपाईँले अप्ठ्यारो पर्छ कि पर्दैन?
धेरै अप्ठ्यारो पर्छ।
अब यसको लागि सरकारले के गरिदियो भए राम्रो हुन्थ्यो?
यो समस्याको समाधान गरिदिनु।
अब समस्या त।